हेर्दा त सानै कुरो हो, तर गहिरिएर सोच्दा चाहिँ सन्देशमूलक छ भनौँ न।
कमसे कम दार्चुलामा गएर दार्चुलाका वासीहरूलाई चाहिँ नि एउटा ढुङ्गा मात्रै बोकेर भए पनि सघाउँछु भनेर चाहिँ यति बेला विभिन्न ठाउँबाट आइराख्नु भएको छ।
यो दार्चुलामा आएपछि मलाई कस्तो लाग्यो भने सर हजुरलाई म भन्छु, यो जताभावी मान्छेले यो दार्चुलाको भूमिलाई टेक्नु पाउँदैन
पूर्वबाट आइराख्नु भइराखेको छ, मध्यपूर्वबाट आइराख्नु भएको छ, मध्यपश्चिमबाट आइराख्नु भएको छ, काठमाडौँ विभिन्न ठाउँबाट चाहिँ नि आजको दिनमा यो ठाउँमा चाहिँ पुल निर्माणको लागि श्रमदान गर्न आइराख्नु भएको छ। त्योभन्दा निकै फरक तरिकाले यति बेला एक जोडी आउनुभएको छ पूर्व मेचीबाट चाहिँ।
मेचीदेखि महाकालीलाई एकैसँग जोडेर सबैले नै यसरी नै ल्याएर सबै ल्याएर जोडिदिनु भयो।
उहाँहरूले यति बेला पूर्वको बालुवा र गिट्टी लिएर आउनुभएको छ पश्चिमलाई जोड्नको लागि चाहिँ। बडो गजब लागेको छ यो मेसेज चाहिँ यति बेला हामीले संसारभर पुर्याउनु पर्छ भन्ने मलाई लागेको छ। त उहाँहरू को को हुनुहुन्छ त? फल फल्छ त्यो ढुङ्गाले पनि हान्छ।
है। त्यहाँ जहाँ फल राम्रो फल हुन्छ त्यहाँ ढुङ्गा हान्छ
दर्शकवृन्द, यति बेला दार्चुलाको पुल निर्माण कार्य धमाधम भइराखेको छ साथीहरू। यता तपाईँहरूले सुनि पनि राख्नु भएको छ अनि तल जग खन्ने काम भइरहेको छ। यति बेला दार्चुलाको पुल निर्माणको लागि चाहिँ नि विभिन्न ठाउँबाट चाहिँ श्रमदाताहरू आइराख्नु भएको छ होइन। पर्यटन, श्रम पर्यटन भइराखेको अवस्था छ। कमसे कम दार्चुलामा गएर दार्चुलाका वासीहरूलाई चाहिँ नि एउटा ढुङ्गा मात्रै बोकेर भए पनि सघाउँछु भनेर चाहिँ यति बेला विभिन्न ठाउँबाट आइराख्नु भएको छ। ल हजुर, यो के बोक्नु भएको खास यो चाहिँ?
यो खासमा हेर्दा त सानै कुरो हो, तर गहिरिएर सोच्दा चाहिँ सन्देशमूलक छ भनौँ न। यो मेचीदेखि महाकालीको श्रमदानमा हामीले मेचीबाट गिटी, त्यो देखाउ त, बालुवा महाकालीको गिटी बालुवासित मिक्स गरेर देशको उन्नति विकास गरौँ भनेर चाहिँ हामीले यो सन्देशमूलक सन्देश होस् भनेर हामीले मेचीदेखि गिटी र बालुवा लिएर आएका छौँ।
बलुवा हामीले प्रगति लिएर आएको छौँ।
भनेपछि मेचीदेखि गिट्टी र बालुवा
हजुर,
हजुर, महाकाली
महाकालीलाई जोड्नको
महाकालीमा जोड्नको लागि
लागि, हजुर,
महाकालीको श्रमदानमा जहाँ काम भइरहेछ त्यहाँ चाहिँ
जोड्नको लागि
श्रम जोडौँ भनेर लिएर आएको।
जोडौँ
अथवा तपाईँले माटै ल्याउन सक्नुहुन्थ्यो, गिट्टी र यो बालुवा चाहिँ किन ल्याउनु खास?
अब यहाँको आवश्यकता देख्यौँ, माटो त हाम्रो पृथ्वीको भूगोलको एउटै किसिमकै छ, तर हाम्रो यो प्राकृतिकको अनुकूल गिटी बालुवा चाहिँ अलिक फरक पर्छ भन्ने नै मलाई लाग्यो।
जो त्यसै पनि
अनि यो चाहिँ यहाँनिर अब हुने काममा पुलमा चाहिँ सदुपयोग हुने पर्यो।
पुल हुने पर्यो।
अनि मेचीको ढुङ्गा पनि यहाँ लागेको छ है भन्ने एउटा इतिहास रहोस् भनेर चाहिँ लिएको
ए भनेपछि पुलमा त अब पुल बनाउनलाई त गिट्टी र बालुवाको आवश्यकता पर्छ,
पर्छ,
पर्छ, हजुर,
माटो त यहीँ छँदैछ
त्यही भएर
छँदैछ
होइन, त्यसले गर्दा त्यो हिसाबले पनि यो लिएर आउनुभयो।
छँदैछ। हजुर हजुर हजुर, त्यही भएर
तर यति धेरै ल्याउनु भएको र त्यो बोकेर ल्याउनु पर्ने कति गाह्रो पऱ्यो होला यहाँ।
अब त्यो सोचेपछि अब त्यो गाह्रोलाई चाहिँ हामीले परे पन्साएर ल्यायौँ जसो तसो गरेर।
पर्छ र सहजै तरिकाले नै अब गरौँ आफ्नो इच्छाले।
हजुर हजुर दिदी भनिदिनुहोस् न तपाईँले पनि आज परदेखि
हजुर, के भनिदिउँ मैले, हामी दुईजना भएर गिटी अथवा बलुवा होइन, यो मेचीदेखि महाकालीलाई एकैसँग जोडेर सबैले नै यसरी नै ल्याएर सबै ल्याएर जोडिदिनु भयो, झन् राम्रो हुन्थ्यो होला।
पूर्वदेखि चाहिँ नि। हजुर हजुर, भनेपछि कतिको आनन्द आइराखेको छ, आत्मसन्तुष्टि कतिको मिलिरहेको छ दार्चुलामा श्रमदानमा हजुरलाई?
एकदम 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 मलाई एकदम सन्तुष्ट पनि भएको छु, आनन्द पनि लागेको छ। मैले सोचेको चाहेको नै यही हो, त्यो यसरी नै गरेर नै दुःख प्रगति सबैले जानोस् बुझोस् भनेर नै अनि ल्याएको हो।
हजुर हजुर, यहाँको समाज यसो हेर्दाखेरि कस्तो रहेछ अनि विकास छ कि छैन रहेछ, आवश्यकता हो कि होइन?
समाज
हर्क साम्पाङले यो पुल बनाउन खोजेको त्यो आवश्यकता रहेछ कि रहन्छ
एकदम यहाँको सबैभन्दा ठुलो कुरो यहाँको यो सबै प्रगति यो उनै राम्रो छ होइन। यहाँको हिमाल पहाड यो एकदम राम्रो छ, अझै हाम्रोभन्दा पनि यहाँ राम्रो होइन। यहाँको उहाँहरू पनि बस्तीहरू गाउँहरूको पनि एकदम राम्रो, सबै राम्रो।
है?
यहाँ अलिकति नराम्रो भनेको चाहिँ अलिकति सुविधा चाहिँ अलिकति थोरै कम भएको हो, जस्तो अलिकति मेन कुरो भने
थोरै कम रहेछ।
विकास चाहिँ कमी भएको
विकास नभएको, अलिकति एउटा हस्पिटल हुनुपर्ने ठाउँ थियो, उहाँहरूलाई एकदम इमर्जेन्सी होइन, उहाँहरूको खाद्यान्न ल्याउने नै स्थिति नै रहेन रहेछ क्या यसो बुझ्दाखेरि, कहाँबाट ल्याएर खाने?
सबै पारीबाट,
सोध्नुभयो सबै यहाँ सबै पारीदेखि ल्याउनु पर्ने
सबै
पारीबाट पनि ल्याउने ठाउँै त छैन, त्यो खच्चरमा बोकेर झुलुङ्गेबाट लडेर मरेर आएर खानु, जिउलाई बाजी राखेर बस्नुपर्ने ठाउँ रहेछ क्या यो।
अवस्था रहेछ।
अवस्था रहेछ, जिउलाई एकदम जोखिममा राखेर चाहिँ आएर आफ्नो गुजारा गर्नुपर्ने ठाउँ चाहिँ रहेछ। तर ठाउँ चाहिँ एकदम राम्रो, हुन चाहिँ
भूगोलको हिसाबमा प्राकृतिक हिसाबले राम्रो छ,
भूगोलको हिसाबमा
भूगोलमा चाहिँ राम्रो,
प्राकृतिक एकदम सुन्दर, वातावरण पनि एकदम राम्रो।
सुन्दर हिमाल पहाड होइन, यी नजिकै छ,
यहाँको अलिकति नराम्रो पक्ष भनेकै विकास हो। विकास चाहिँ यहाँनिर हाम्रो पूर्वको हेरी त यहाँ त शून्य छ विकास। अब यहाँ सरकारको आँखा नपुगेको हो कि अर्थात् यहाँको जनप्रतिनिधिहरूले चासो नलिएको हो कि, त्यस्तो हाम्रो चाहिँ अनुभव है, आफ्नो महसुस चाहिँ त्यस्तो भयो।
महसुस भयो सबका
यहाँको रहनसहन वातावरण र मान्छे एकदम राम्रो छ,
राम्रो। सत्यता भनेको यहीँ नै छ।
सत्यता पनि छ रहेछ भनौँ न।
सत्यता भनेको यहीँ छ।
तर त्यही हो, विकास चाहिँ यहाँनिर एकदम छ। सरकारले विकासको बजेट छुट्याउँदाखेरि 80% यता दिएर 20% पूर्वलाई दिँदा पनि हुन्छ, किनभने पूर्व त धेरै विकास छ, यो हेरी त
हुन्छ। यो हेरिकन त धेरै विकास छ, बाटाघाटा छन्, स्कुल छन्, पुल
धेरै विकास छ, सबै छ।
सबै छ, सबै छ हजुर।
पुलेसो छन् होइन
यहाँ त एउटा सिटामोल किन्नुलाई ज्यानको बाजी राखेर पारी जानुपर्ने रहेछ, वारी छैन केही, बाटोघाटोको पनि असुविधा।
पनि गाह्रो छ।
त्यही भएर विकास चाहिँ पश्चिमलाई नै चाहिन्छ।
खानु पनि ज्यानकै बाजी राखेर नै ल्याउनु पर्ने छ। पारीबाट ल्याउँदाखेरि त कस्तो अब त्यस्तो महाकालीदेखिको तुइन तरेर खानुपर्ने भन्ने कुरो सानो स्थिति, यो पुस्तामा आएर पनि त्यो स्थिति रहेछ क्या यहाँ चाहिँ भन्ने कुरो।
है, त्यो पाउनुभयो है तपाईँले,
हजुर हजुर, त्यो यो पुस्तामा आएर पनि जोखिम जिउ ज्यानलाई राखेर तुइनबाट बोकेर खानुपर्ने अहिलेको जमानामा पनि आएर चाहिँ त्यो चाहिँ एकदम हो, त्यो चाहिँ साह्रो यहाँको चाहिँ। अरू सबै कुरो राम्रो छ एकदम।
दुःख लाग्यो, अरू सबै ठिक छ।
यहाँ सत्यताले गर्दा
अनि अन्त्यमा यो गिटी बलुवा चाहिँ हामी यहीँ समावेश गरिदिन्छौँ, जहाँ यो सदुपयोग हुन्छ त्यहीँ राखिदिन्छौँ।
यहाँ
तर अहिले यहाँका स्थानीयहरूले पूर्वको गिटी बलुवा हामी पनि हेर्छौँ भनेर हामीले झोलामै राखेका छौँ,
हेरौँ न त भन्नुभएको।
झोलेमा राखिदिइराख्नु भएको छ।
झोलामै म राखिदिन्छौँ यहाँ।
उहाँहरू पनि निकै अचम्म भएर हेर्दै हुनुहुन्छ है,
त्यही त अचम्म लागेर हेर्नु हुँदैछ मेचीको ढुङ्गा गिटी कस्तो हुन्छ भनेर है।
कस्तो चाहिँ हुँदो रहेछ त।
त्यही भएर हामी यो चाहिँ यतिकै यहाँ अहिले राखिदिइरहेको छौँ।
मेची र हाम्रो नेपालको अधिराज मेची र महाकालीको चाहिँ एउटै उ बनाएर चाहिँ होइन ल्याएको छौँ। अब त्यो होस् भनेर नै सन्देश।
एक किसिमको सन्देश दिनको लागि चाहिँ नै होइन, जसरी अहिले हर्क साम्पाङज्यूले चाहिँ यता पश्चिमलाई दुःख पर्दाखेरि होइन
यो सबै ए
पूर्वले हेर्नुपर्छ।
पूर्व मेचीदेखि चाहिँ नि सघाउनु पर्छ, मेचीलाई दुःख पर्दाखेरि चाहिँ नि यता पश्चिम दार्चुलाले चाहिँ सघाउनु पर्छ है भनेर भन्दा त्यो सन्देशसँग ठ्याक्कै कस्तो राम्रो मिल्यो क्या यो।
पुराले हो पछि हेर्नु। हजुर
हाम्रो पनि भनाइ त्यस्तै नै, सोच चाहिँ त्यही लिएर आएको छौँ।
त्यही त, त्यही हो। यो पनि हाम्रो नेपाल हो,
तर अब सोच्ने आफ्नो आफ्नो तरिका हुन्छ, जसले जसरी सोचे पनि हुन्छ। तर हाम्रो सोच चाहिँ त्यही हो, मेची महाकाली एक हौँ, जय श्रमदान, श्रम गरौँ देश बनाऊ,
एउटै हो नेपाल।
तर अहिलेसम्म कुनै नेताले सिकाएन नि यस्तो
त्यही हो।
सिकाएन सिकाएन सिकाएन।
सिकाएन त अब के गर्नु?
सिकाए त तपाईँहरू यो उमेरमा अहिले आइपुग्नु भयो होइन, कुनै नेताले सिकाए?
थिएन थिएन, त्यस्तो थिएन। हामी बच्चा, म बच्चा हुँदाखेरि अलिअलि गाउँ फर्के अभियान भन्ने चाहिँ थियो,
हामीले एक दुई कुरा
यो आफ्नो गाउँ आफ्नो घर बनाऊ भन्ने थिएन है।
अलिअलि थाहा छ। त्यहाँदेखि जब यता आएपछि चाहिँ थिएन यस्तो भनौँ न।
अहिले पछिल्लो समय हर्क साम्पाङले यो अभियान ल्याउनु भयो,
जुन हामीले मनले चाहेको चाहिँ ठ्याक्कै हर्क साम्पाङज्यूसँग चाहिँ उहाँको मान्यतासँग चाहिँ एकदम मिल्दोजुल्दो भयो क्या हाम्रो चाहिँ।
ठ्याक्कै मिल्यो है। हो,
किनभने उहाँले कुनै भेदभाव नगर्ने, कुनै के अरे दुखी धनी गरिबलाई नछुटाउने होइन, देशलाई आफ्नै पौरखले बनाउनु पर्छ भन्ने सोचमा चाहिँ, त्यो सोचमा चाहिँ हामी एकदम मिल्दोजुल्दो हुनाले गर्दाखेरि चाहिँ हामीलाई यहाँसम्म तानिएको हो।
नछुटाउनु बनाउनु पर्छ भन्ने
जस उहाँको सिद्धान्तलाई हामीले चाहिँ आत्मसात लिएको, आत्मसात लिएको।
दिएको आज त्यो सन्देश पनि तपाईँहरूले दिइराख्नु भएको छ है।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो उहाँ चाहिँ मलाई डिएन खालिङ भनेर चिन्छ। खास मेरो नाम चाहिँ देवानन्द खालिङ राई हो।
हजुर, मेरो पम्फा हो, पम्फा राई।
दिदीको?
यता मेरो चाहिँ दबाडी, पम्फा राई दबाडी भनौँ न। हुन्छ, हस् त, हजुरहरूलाई
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ ल।
पनि
अलिकति अलिक कोल्ट्याएर देखाउँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मणिकुमार राई हो। हजुर, म खास गरी मेरो जन्मथलो चाहिँ सोलुखुम्बु सोताङ 3 हो।
कहाँबाट आउनुभयो तपाईँ खास?
अहिले पनि म उतैको हो, तर काठमाडौँमा पनि अब परिवारहरू बसोबासो काठमाडौँमा पनि छ, तर म चाहिँ धेरैजसो सोलुखुम्बु सोताङकै र काठमाडौँमा यसो बसिन्छ काठमाडौँमा। हजुर, तर हाल चाहिँ म एक्चुअली काठमाडौँ सोताङबाट काठमाडौँ, काठमाडौँबाट चाहिँ अहिले यहाँ दार्चुला आएको हो। अलिकति श्रमदान गरौँ भनेर आफ्नै लागि मात्रै जिन्दगीभरि धेरै गरियो र धेरै गरिरहेको छ। तर अब खै जतिकै गर्दा पनि आखिरीमा जतिकै गरे पनि त्यो लिएर जाने होइन। र बरु केही यस्तै अब यो एकजना हाम्रो हर्कराज राई साम्पाङज्यूले चाहिँ एउटा यहाँ धर्मको कुरा गर्नुभयो। र हुनु त मैले पहिला पनि काहीँ यताउता धेरै गरेको छु। यसो बागमती पनि 11 हप्ता सफा गरियो, 11 हप्ता बागमती सफा गरियो।
ए तपाईँले 11 हप्ता बागमती खोला तपाईँले सफाइ गर्नु
त्यहाँदेखि हाम्रो त्यो के अरे पर्यटन मन्त्री सुदन किराँतीज्यूले चाहिँ पशुपति एरिया सफा गर्न पनि त्यसमा पनि सफा गरियो। त्यसमा चाहिँ धेरै टाइम पाइएन, खालि एक दिन मात्रै गरियो। अब यो धेरै पहिलाको कुरा हो। 2029 सालतिर सोलुखुम्बु सोताङमा चाहिँ एउटा हेल्थ पोस्ट जो डिस्पेन्सरी चाहिँ त्यतिखेर श्री 5 सरकार थियो, उनले खोल्दाखेरि मैले त्यहाँ पनि 15 दिन कति एक हप्ता मैले श्रमदान त्यहाँ झारलाङ्गी भन्थ्यो त्यतिखेर। त्यतिखेर म सानो फुचे थिएँ, 12 वर्षको जतिको थिएँ त्यतिखेर मैले त्यहाँ पनि श्रमदान गरेँ। त्यहाँदेखि कति 32 सालतिर त्यहाँ चाहिँ सोताङमा एसएलसीको हाई स्कुल बनाउने भनेर त्यहाँ सरकारले योजना ल्यायो। त्यसमा पनि मैले एक हप्ता श्रमदान गरेँ है, आफ्नै घरकै सबै उ गरेर। र यो यस्तो यस्तो कुरोमा चाहिँ आजकल मलाई धेरै चासो लाग्छ। तर अब त्यो चासो मात्रै लिएर पनि भएन, एक प्र्याक्टिकलीमा व्यवहारमा चाहिँ उतार्नु पर्यो। हजुर, सकि नसके पनि आफूले चिताएपछि हुन्छ धेरै थोरै मान्छे।
भनेपछि तपाईँ पनि यो श्रमदान गर्नुपर्छ, आफै सशरीर उपस्थित भएर चाहिँ काम गर्नुपर्छ, सामाजिक कामहरू गर्नुपर्छ भन्दै गर्दाखेरि ठ्याक्कै आज चाहिँ हर्क साम्पाङसँग, उहाँको भिजनसँग, उहाँको विचारसँग तपाईँको मन पनि मिल्यो आज भन्न मिल्छ?
हजुर, मन चाहिँ उहाँकोसँग मेरो सोच विचार र मन चाहिँ उहाँको चलाइ जे होस्, उहाँ एकदम हाइलाइट हाई एकदम भएर एकदम सिम्पलमा चल्नुहुन्छ। म पनि सिम्पलमै मनपर्छ। कतिजनाले कुरा काट्छ, कोही कोही मेरो आफन्तहरू छ, कोही ए उहाँ यस्तो मान्छे के यार, यो एकदम हाम्रो इज्जतै फाल्छ भन्नेहरू पनि छ यस्तो बुझ्दाखेरिमा। तर त्यो इज्जत फालेको होइन। तर मेरो चाहिँ के छ भनौँ भने हाई लिभिङ भन्दा पनि तपाईँको एकदम सिम्पल लिभिङ एन्ड हाई थिङ्किङको मलाई चाहिँ मनपर्छ। र म गाउँघरमा पनि धेरै म सिम्पलै बस्छु र सिम्पलै म अब काम गर्छु। म पनि 30 वर्ष खारी मुलुकमा काम गरेको मान्छे हो म।
ओहो, 30 वर्ष मात्रै?
30 वर्ष, हजुर, 30 वर्ष भन्नाले 2048 सालमा छिरेको, 2078 साल असोज 6 गतेको चाहिँ म नेपाल आएको हो। त्यहाँदेखि चाहिँ म हजुर
अब तपाईँलाई यो दार्चुला आइराख्दाखेरि आत्मा कतिको सन्तुष्टि भइराखेको छ?
एकदम महान एउटा कि यो दार्चुलामा आएपछि चाहिँ मलाई कस्तो लाग्यो भने सर हजुरलाई म भन्छु, यो जताभावी मान्छेले यो दार्चुलाको भूमिलाई टेक्नु पाउँदैन, किनकि सोचेर पनि पाउँदैन।
पाउँदैन।
तर जसले पाउँछ त्यो धेरै भाग्यमानी हो। तर म आफूलाई धेरै भाग्यमानी फिलिङ गरिराखेको छु कि यसो अब दार्चुला भनेको त अब हामी सुन्थ्यौँ मात्रै, र दार्चुला अब कस्तो छ के छ, अब त्यही यस्तै त होला नि त।
पहिला हामी सुन्थ्यौँ मात्रै है,
उतातिर ऊ गर्दाखेरिमा अब जस्तो बौडरतिर पनि, अब इन्डियाको बौडरतिर पनि, यतातिर माथि चाइनाको बौडर खासातिर पनि पुगियो, तर यस्तै त होला नि त भनेको। तर अचानक मैले चित्ताइहालेँ, आइ पनि हालेँ। आउँदा आउँदा आउँदामा तर दार्चुला चाहिँ एउटा ठुलो देवभूमि जस्तो लाग्छ मलाई, किनकि यहाँ सरकारले अब विकास गर्यो गरेन त्यो आफ्नै जग्गामा छ है। किन गरेन पनि भन्दिनँ, किन अब हो, किनकि अब भरसक्दो यहाँको ठाउँ चाहिँ एकदम सफा र सत्य र एकदम इमान्दारीसँगले चाहिँ यहाँ चाहिँ एकदम खट्ने बस्ने र सम्मान गर्ने गर्नुपर्छ। यो दार्चुला चाहिँ मैले यस्तो देखेँ कि
तर कस्तो पाउनुभयो त तपाईँले यो दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो दुमलिङमा छौँ होइन, विकासको हिसाबले कस्तो रहेछ त? राज्यको आँखा नपरेकै हो कि यहाँको स्तरीयता भन्दाखेरि त अब गरेको छैन भन्ने खालको।
अब राज्यको आँखा त यसो मेरो लाटा विचारमा कोही कोही बेलामा अब भाषण सुन्दा पनि सरकारले चाहिँ पश्चिमै धेरै ग्राह्यता दिन्छ विकासमा है, पूर्वमा त्यति छैन। यसो पूर्वको चाहिँ अब 10 भागमा पूर्वको 3 भाग पर्छ भने झन्डै 7 भाग जति पश्चिमै आउँछ है। तर त्यो अब त्यो विकासले अब होला नि त, कहाँ कहाँ मैले नदेखेको गरेको होला, तर अहिले हालमा चाहिँ अब जे होस् यो दार्चुलातिर अब सरकारले चाहिँ अलिकति यहाँको जो संसदहरू सम्मानीय अब माननीयहरू हुन्छ उहाँहरूले चाहिँ अलिकति ग्राह्यता राखेर उहाँहरूले चाहिँ जस्तै अब छिटोभन्दा छिटो यो रोडहरू, बत्तीहरू, यो कम्युनिकेसन जस्तो दूरसञ्चारहरू र यस्तो यो हस्पिटलहरू, खानेपानीहरू यसो गरेर यहाँको स्थानीयहरूलाई चाहिँ एकदम उहाँहरूले चाहिँ सम्मानको साथमा गर्नुपर्छ। किनकि यसो विचार्दाखेरि यहाँका स्थानीयहरू धेरै सिधा, धेरै राम्रो है, मलाई राम्रो लाग्छ। अब कोही कोही जग्गामा भए अब ए अब यहाँका राजा हो बन्ने थियो, तर त्यस्तो छैन है। हजुर, मलाई चाहिँ राम्रो लाग्छ र मेरो तर्फबाट यही छ।
हर्क साम्पाङ चाहिँ तपाईँलाई किन मन पर्यो?
हर्क साम्पाङज्यूलाई अहिलेसम्म मैले भेटेको पनि छैन।
छैन तपाईँले त्यही त किन मन पर्यो?
उहाँ कहिल्यै अहिले भेटेको पनि छैन। अब उहाँ मान्छेको अब किन भनौँ भने उहाँको सबैभन्दा अब सोच विचार हो, सोच विचार चाहिँ धेरै उहाँको राम्रो छ। अब भित्र कस्तो छ त्यो भगवान् जाने, अब बाहिर हेर्दा चाहिँ जे होस् झन्झनै उहाँको सोच विचार र मेरो सोच विचार चाहिँ मिल्छ। किनकि म पनि मिहिनेत गरौँ भरसक्दो, यसो अर्कालाई पनि सहयोग गरौँ जति सक्दो, र दुखी गरिबहरूलाई नहेपौँ, बालबच्चा ससानो बच्चालाई नहेपौँ, बुढाबुढीलाई एकदम सहयोग गर्ने, पशु प्राणीलाई माया गर्ने है, मेरो चाहिँ उद्देश्य यही हो। हजुर,
विचार हर्क साम्पाङको त्यस्तो विचार के छ त्यस्तो हुन्छ नि अब तपाईँलाई छोयो मन,
उहाँको विचार चाहिँ सबैभन्दा उत्तम विचार चाहिँ के छ भनौँ भने मिहिनेत गर्नुपर्छ, अगाडि आफै बढ्नुपर्छ, अर्कालाई लु हौ गरौँ न हौ, लु जाउँ साथी हो भन्नुभन्दा आफू अगाडि बढेर चाहिँ आफै सुरु गर्ने, अगाडि सुरु गरेपछि जाँगर हुने मान्छेहरू आइहाल्छ है।
त्यो विचारले तपाईँलाई छोयो, अगुवा नै अगाडि लाग्नुपर्छ।
हजुर हजुर, यो हजुर अब हजुर पछाडिबाट गाई बस्तु भनेको धपाउनु भनेको पछाडिबाट, मान्छे धपाउनु भनेको चाहिँ बुद्धिमानी मान्छे धपाउनु भनेको अगाडिबाट।
गाईबस्तु धपाउनु पछाडिबाट, मान्छे अगाडिबाट।
अगाडि बाटो कसरी भनौँ भने अब जस्तै काममा पनि अब अगाडि गएर आफूले चाहिँ जस्तै ऊ गर्नु थाल्यो भने पनि अर्काले ओहो यो बुढोले के गर्दैछ, ए यो मान्छेले के गर्दैछ, हामी पनि हेरौँ न हौ, जाउँ न हौ, के गर्नु खोजेको भनेर अर्को एकजना आउँछ, एकजना आउँछ, ए यसलाई लु हौ भनेर तपाईँको त्यसरी मान्छेहरू आफू आउने हो।
हजुर हजुर,
हजुर, र
त्यो हिसाबले पनि हर्क साम्पाङ तपाईँलाई मन पर्यो। तर हर्क साम्पाङले जसरी अहिले दार्चुलेमा पुल बनाउने उहाँले अगाडि सरिसक्नु भएको छ, काम अगाडि बढाइसक्नु भएको छ, र के भन्छन् भनेदेखि हर्क साम्पाङलाई सस्तो लोकप्रियता चाहिन्छ भनेर पनि भन्छन्।
हजुर,
भनेको चाहिँ आफू माथि आउनको लागि यस्ता कामहरू गरेका हुन् भनेर उहाँलाई आरोप पनि लाग्छ।
होइन नि त, अब त्यस्तो आरोप गर्नेहरू उहाँले पनि ठिक छ, सस्ता लोकप्रियको लागि उहाँहरूले पनि गर्दा हुन्छ नि त, यस्तै काममा लाग्दा भइहाल्यो नि त।
ए उहाँहरूले पनि काम गर्दा भयो
अब ठिक छ, हर्क साम्पाङज्यूले अब मैले माने अब है, उसले चाहिँ आफ्नो सस्ता लोकप्रियको लागि कहाँ कहाँ के के गर्छ, यताउता गर्छ, उहाँहरूले चाहिँ के गरेर बस्नु भएको छ? उहाँहरूले पनि सस्ता लोकप्रियको लागि केही अर्को तरिका अपनाउनु पर्यो।
यस्तै लु कहीँ कुनै समस्या छ त्यो ठाउँमा गएर चाहिँ पुल लगाइदियोस्, बाटो बनाइदियोस्।
या त पुल लगाइदेऊ, ठिक छ। हर्क साम्पाङले यो लाइनमा उसले अब सस्ता लोकप्रिय कमायो भनेर चाहिँ कमाउने अगाडि बढ्छ ऊ भनेर भिजन छैन भन्छ भने ठिक छ, उहाँहरू सित्ता भिजन छ, उहाँहरूको आइडिया के छ, लु न त सुरु गरौँ न त। हर्क साम्पाङभन्दा राम्रो प्रोग्राम ल्यायो भने हामीले साथ दिन्छौँ नि त उहाँलाई पनि।
तर नेपालीमा यो खालको एक किसिमको कस्तो खालको है यो विचार, तपाईँले राम्रो काम गर्नुभयो भने मैले ईर्ष्या गर्नुपर्ने, यो त ईर्ष्यै भन्न पनि सकियो होइन त?
यो यो
हर्क साम्पाङले राम्रो काम गर्दैछ भने हेर्न नसके हुन् पनि भनेर भन्छन् नि, हो कि होइन त्यो चाहिँ?
यो यस्तो हो, यो तपाईँको किनकि अब ईर्ष्या भनेको कुरो चाहिँ अब हामी मान्छे हो, मानव जाति हो है, यो पाँचवटा अम्ल बराबर छैन, हो कि होइन?
अलिकति बराबर बनाउनु भन्दा पनि कहाँ बनाउनु सक्छ त?
सक्दैन।
है, सक्दैन नि। अब कोही हुन्छ यताउता, कसैले अब उसको मनमा के छ, उसलाई मनमा लागेको अब कुरा पोखाउनु पर्यो, ईर्ष्या लाग्यो, गाली गर्छ अब केही। तर तपाईँको अलिक सोच्नु, आफू पनि त्यो मुख बजाएर ट्याङ ट्याङ मुख बजाएर मात्रै रिस गरेर आरिस अर्काले गरेको आरिस गरेको मात्रै हुँदैन, किनकि उखानै छ, गर्नेवाला देखासिकी गरिखा, अब आरिसेवाला मरिजा भन्ने अब पुर्खाहरूले त्यस्तो लिन्थ्यो।
अहिले हर्क साम्पाङले गरेको कामलाई आरिस गरेका हुन् त उसो भए तपाईँको भनाइअनुसार त्यो पनि भन्न सकिन्छ?
होइन, त्यो आरिस गरेको त होइन होला उहाँहरूलाई, अब आरिसै गरेको भनेर भन्नु पनि मिल्दैन। उहाँहरूले कुन चाहिँ दृष्टिकोणले भन्नुहुन्छ?
उसो भएदेखि हर्क साम्पाङले किन त्यसरी भन्छन् त?
हजुर, उहाँको
राम्रो काम गर्दैछ भने त राम्रो छ, गुड जब भनेर भन्नुपर्ने हो नि त, होइन?
अब तपाईँको यो यस्तो है, एउटा कुरो के छ भनौँ भने जहाँ भगवान् हुन्छ त्यहाँ भूत पनि हुन्छ, जहाँ ठुलो मान्छे हुन्छ, ठुल्ठुलो मान्छे हुन्छ, त्यहाँ उसको आसेपासेहरू उसको ससानो भुटाभुटी ऊ पनि हुन्छ है।
जहाँ फल फल्छ त्यहाँ ढुङ्गाले पनि हान्छन्,
त्यहाँ जहाँ फल राम्रो फल हुन्छ त्यहाँ ढुङ्गा हान्छ, जहाँ राम्रो फुल हुन्छ त्यहाँ लम्किन्छ, अब ऊ गर्छ हो।
उडिहाल्छन्।
हजुर, यो तपाईँको जो होस्, जहाँ राम्रो सुन्दर के छ त्यहाँ पुग्नु खोज्छ, त्यहाँको के अब जस्तै त्यहाँ माटो छ भने केही छ भने त्यहाँ ल्याउनु खोज्छ ऊ है। त्यस्तो त्यस्तो त्यो मान्छेको एउटा इच्छा हो। तर
भनेपछि हर्क साम्पाङलाई फुलको रूपमा, फलको रूपमा पनि हेर्न सकिन्छ।
हजुर, अब त्यो एउटा के भनौँ भने मान्छेलाई भन्दा पनि उहाँको भिजन र उहाँको काम चाहिँ अब जे होस् अलिकति एउटा हाम्रो नेपालको लागि चाहिँ एउटा नयाँ सुरुवात र नयाँ फल जस्तै हो।
विचारहरू नयाँ फल जस्तै हो।
हजुर हजुर, ल है, हजुर।
हस्, धेरै धेरै धन्यवाद छ।